नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। यहाँहरूलाई घरमै बसेर मन्दिर दर्शन गराउने क्रममा आज हामी चाबहिल स्थित रहेको चन्द्रविनायक गणेश मन्दिरमा आइपुगेका छौँ। चन्द्रविनायक गणेश मन्दिर काठमाडौँ उपत्यकाको प्रमुख चार गणेशमध्ये एक मानिनुहुन्छ। काठमाडौँ उपत्यकाको चार गणेश प्रमुख गणेशमा चन्द्रविनायक, सूर्यविनायक, अशोक विनायक र जलविनायक हामीले मान्ने गरेका छौँ। र चन्द्रविनायकको महत्त्व र विशेषताबारे पनि आजको यस कार्यक्रममा यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। र आउनुहोस्, भगवान गणेशको दर्शन गर्दै कार्यक्रम सुरु गरौँ। यसलाई चाहिँ नि हामीले रक्त विनायक गणेश पनि भन्ने गर्छौँ र नेवारी भाषामा चाहिँ लोसला भन्ने पनि गरिएको छ चन्द्रविनायक गणेशलाई। चन्द्रविनायक गणेश चाहिँ नि चैत्यमा अडेस लगाइएको छ। अहिले मन्दिर बन्दै गरिएको हुनाले हामीले राम्रोसँग देखाउन यहाँलाई सकेनौँ। र पूर्वतर्फ करुणामय मच्छिन्द्रनाथको मूर्ति पनि रहेको छ। त्यस्तै गरेर उत्तरतर्फ देवीको मूर्ति रहेको छ मन्दिरको। चन्द्रविनायक गणेश चाहिँ नि काठमाडौँ उपत्यकाको चार प्रमुख गणेश मध्ये पनि मानिनुहुन्छ। यहाँहरूलाई मैले अघि पनि भने। र चन्द्रविनायकको विशेषता भनेको शरीरमा घाउ खटिरा र आउँदा कुनै पनि औषधिले निको पार्न सकेन भने गणेशको पूजाआजा गर्दा घाउ खटिरा निको हुन्छ भन्ने एउटा मान्यता पनि छ भने, त्यस्तै गरेर कसैको काम बनिरहेको छैन, विदेश जाँदा काम सिद्धि गर्नु पर्यो भने अथवा सामानहरू हरायो भने भगवान गणेशलाई चाहिँ भाकल गरेर पूजा अर्चना गरेको खण्डमा त्यो चाहिँ नि आफ्नो समस्याको समाधान हुन्छ भन्ने एउटा धार्मिक मान्यता रहेको छ। विशेष गरेर यस मन्दिरमा चाहिँ नि आफ्नो घाउ खटिराहरू निको नै भएन भने निको भगवानलाई दर्शन गरेर पूजाआजा गरेर निको हुन्छ भन्नका लागि पनि यहाँ भक्तजनहरू धेरै आउनुहुन्छ। यस भगवानलाई राखेर भक्तजनहरूलाई दर्शन गराउन सहजता पनि अपनाइएको छ र भक्तजनहरूले बाहिरबाट भगवान गणेशलाई दर्शन गर्न पाउनुहुनेछ। र यहाँ मन्दिर परिसरभित्र विभिन्न देवी देवताका मूर्तिहरू पनि यहाँ देखिरहनु भएको छ। सरस्वती भगवानको मूर्ति, त्यस्तै गरेर राधा कृष्णको मूर्ति र सरस्वती भगवानको मूर्तिसँगै एउटा शिला पनि देख्नुहुन्छ, त्यहाँ भैरव भनेर हामी भन्ने गर्छौँ। र त्यस्तै गरेर सँगै चाहिँ नि यहाँ जुन अहिले यहाँले देखिरहनु भएको छ मन्दिरको प्राङ्गणभित्र पुरानो शिला यहाँले देखिरहनु भएको छ। त्यो शिला चाहिँ नारायण भगवानको शिला हो। यो अत्यन्त पुरानो शिला पनि रहेको छ र नारायण भगवानको शिला अगाडि सरस्वती भगवानको मूर्ति यहाँले देखिरहनु भएको छ र सरस्वती भगवानसँगै राधा कृष्णको मूर्ति पनि राखिएको छ र राधा कृष्णको मूर्तिसँगै बिचमा त्यो यहाँले देखिरहनु भएको छ र राधा कृष्णको मूर्तिसँगै बिचमा पुरानो शिवलिङ्ग पनि यहाँले देखिरहनु भएको छ। र हामी अहिले शिवलिङ्ग पछि यहाँ सँगै राम सीताको मूर्ति पनि यहाँले देखिरहनु भएको छ र सँगै हारती माको मूर्ति पनि राखिएको छ राम सीतासँगै। र यहाँहरूले यसपछि यहाँनिर भैरव हुनुहुन्छ, जुन भैरव देखिरहनु भएको छ र भैरवको यो मूर्ति चाहिँ नि एउटा विशेष यहाँ जुन कृष्ण कार्तिक महिनाको पूर्णिमामा हुने जात्रासँग सम्बन्धित रहेको छ यो मूर्ति।
अहिले यहाँले देखिरहनु भएको छ, यहाँ नारायण भगवानको मूर्ति यहाँ राखिएको छ। त्यस्तै गरेर सँगै पलाञ्चोक भगवतीको मूर्ति पनि यहाँले देख्न सक्नुहुनेछ। दोलखा भीमसेन पनि देख्न सक्नुहुनेछ। यहाँहरूले दोलखा भीमसेनको यहाँ मूर्ति राखिएको छ। यहाँहरूले लहरै नारायण भगवान, पलाञ्चोक भगवती र दोलखा भीमसेनको दर्शन गर्न सक्नुहुनेछ। यो मन्दिर परिसरभित्र यहाँहरूले विष्णु भगवानको दर्शन गर्न सक्नुहुनेछ भने यहाँहरूले बेताल भैरवको दर्शन गर्न सक्नुहुनेछ र बेताल भैरवको दर्शन गर्दा महिला पुरुष दुवैले नछोइकन दर्शन गर्ने एउटा प्रचलन रहेको छ। पूजाआजा गर्दा आराम हुन्छ भन्ने एउटा यहाँ जनविश्वास रहेको पनि छ। विशेष गरेर चन्द्रविनायक गणेशमा चाहिँ आफूले नबन्दा भनौँ अथवा विदेश जाँदाखेरि चाहिँ कुनै कार्य सिद्धि गर्नुपर्नेछ र आफ्नो सामान हराएको छ भने भगवान गणेशलाई पूजाआजा गरेको खण्डमा पनि त्यसको समस्याको समाधान हुन्छ भन्ने एउटा विश्वास पनि रहेको छ। चन्द्रविनायक गणेश को जुन मन्दिरमा चाहिँ कार्तिक शुक्ल पूर्णिमाको दिन चाहिँ यहाँ जात्रा पनि लाग्ने गर्दछ। नि मैले अघि पनि भने यहाँहरूलाई यहाँ जात्रा हुन्छ भनेर। यो प्रत्येक वर्ष कार्तिक पूर्णिमादेखि कार्तिक कृष्ण तृतीयासम्म चाहिँ नि यहाँ जात्रा मनाइन्छ। अनि यो नेपाल सम्बत 800तिर भूपालेन्द्र मल्लको राज्यकालदेखि चाहिँ नि यो जात्रा मनाउन सुरु गरिएको भनेर पनि भनिएको छ। कार्तिक पूर्णिमाका दिन साँझ मन्दिरको प्राङ्गणमा चाहिँ एउटा धुनी जुन बालिन्छ, त्यो धुनी ताप्दा चाहिँ चिसोबाट हुने जुन रोग, कुनै पनि खालको रोग नलाग्ने, ढाड तथा कम्मर दुखेको निको हुने भन्ने एउटा विश्वास रहेको पनि छ। र त्यस्तै गरेर हलिमली अर्थात् तरकारी र गेडागुडीको कलात्मक प्रदर्शन यो चन्द्रविनायकको जात्राको विशेषता पनि मानिन्छ। विभिन्न प्रजातिका गेडागुडी, मुला, उसिनेको सक्खरखण्ड, पिँडालु तथा फलफुललाई सजाएर राख्नु जात्राको मौसलक पक्ष र यसै दिन कुमारीहरूलाई भोजन खुवाउने चलन पनि रहेको छ। स्थानीय भाषामा यो मलजा नकेगु भन्ने गरिन्छ। र दोस्रो दिन चाहिँ कार्तिक कृष्ण प्रतिपदाको दिन जात्राको लागि चन्द्रविनायक र भैरवनाथको रथलाई सजावट गरिन्छ भने विशेष गरेर पूजा गरिन्छ। र त्यस दिन साँझ पशुपति अमालकोट कचहरीबाट सांस्कृतिक प्रमुख द्वारेले पूजा ल्याउने चलन पनि रहेको छ।
तेस्रो दिन चाहिँ कार्तिक कृष्ण पक्ष तृतीयका दिन दिनभरि चाबहिलका चोक बहाल बस्तीहरूको परिक्रमापछि चन्द्रविनायकको रथ पशुपति लगिन्छ भने भैरवनाथको रथलाई कटुबहाल चोकमा पूजाआजाका लागि राखिन्छ। खटलाई परिक्रमाका लागि नाट्येश्वर मार्ग, गङ्गाहिटी, थारा मार्ग, शान्ति गोरेटो, चुच्चेपाटी, मैजु बहाल जाने चोक नजिक बाहाहिटी लगायत स्थानमा लगिन्छ। र यस दिन चन्द्रविनायकलाई भैरवनाथले 3 फन्को लगाएपछि पहिले भैरवनाथको रथ बिसाएपछि मात्र चन्द्रविनायकको रथ बिसाउने चलन छ। र राति करिब 10 बजेतिर द्वारीले सिन्दुर चढाएपछि त्यो दिनको खट जात्रा पनि समाप्त गरिन्छ। र चौथो दिन चाहिँ नि कार्तिक कृष्ण तृतीयाका दिन जात्रा समापन तथा सिन्दुर जात्रा गरिन्छ र त्यस दिन ठुला रथबाट प्रतिमाहरूलाई साना रथमा सारिन्छ र पहिले जस्तै सजावट गरिन्छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई मन्दिर दर्शन गराउने क्रममा आज हामीले चन्द्रविनायक गणेशको दर्शन गरायौँ र बन्दाबन्दीले गर्दा यहाँ चन्द्रविनायक गणेशमा पनि भक्तजनहरूलाई पूर्ण रूपमा रोक लगाइएको छ र भगवानको स्वरूपलाई छुट्टै ठाउँमा भित्रै प्राङ्गणभित्र नै प्रतिस्थापन गरेर पुजारीज्यूले चाहिँ नि यहीँ बाहिरबाट पूजा सामग्री लिएर पूजा गर्नुभएको छ र प्रसादहरू वितरण गर्नुभएको छ र मन्दिर परिसर बाहिरैबाट भक्तजनहरूले दर्शन गर्दै जाने गर्नुभएको छ। सुरक्षा अपनाइएको छ र यहाँहरूलाई हामीले आज चन्द्रविनायक गणेश भगवानको महत्त्व र विशेषताको बारेमा जानकारी दियौँ र अन्य दिन फेरि अर्को मन्दिरमा भेट्ने बाचाको साथ आजको यस कार्यक्रममा मलाई साथ दिनुहुने क्यामेरामा विक्रम शाक्यका साथ म शर्मिला रायमाझीलाई पनि बिदा दिनुहोस्। धर्म, संस्कृति अनि संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।